सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। पुस्तकहरूको परिचय प्रस्तुत गर्दै जाने सन्दर्भमा पुस्तक परिचय श्रृङ्खला अन्तर्गत आज 24औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। जुन श्रृङ्खलामा प्राध्यापक डाक्टर तारानाथ शर्मा भण्डारीको चरी भरर नामक निबन्ध सङ्ग्रह लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। चरी भरर। प्राध्यापक डाक्टर तारानाथ शर्मा बरबोटे इलाममा जन्मिएर 1991 सालमा जन्मिएर अङ्ग्रेजी भाषामा एमए र भाषा विज्ञानमा पिएचडी, अमेरिकाबाट पिएचडी गर्नुभएका उहाँका उपन्यास, कथा, निबन्ध, समालोचना, अङ्ग्रेजी भाषा लगायतका अन्य फुटकर रचनाहरूसहित 103वटा कृतिहरू 2065 सालसम्म प्रकाशित भइसकेका छन्। यस बीचको 12 वर्षको अवधिमा उहाँका अन्य दर्जनौँ कृतिहरू पनि प्रकाशित भइसकेको देखिन्छ। र यो निबन्ध सङ्ग्रहका निबन्धकार डाक्टर तारानाथ शर्मा विशेष गरी यात्रा संस्मरणका प्रणेता नेपाली साहित्यमा र भाषाविदका रूपमा, भाषा विशेषज्ञका रूपमा उहाँलाई चिनिन्छ। र हामीले 9 र 10को पाठ्यपुस्तक पढ्ने सन्दर्भमा पनि उहाँको कृति, उहाँले सम्पादन गरेको कृति हामीले पढेका थियौँ। र यस निबन्ध सङ्ग्रहमा 21वटा निबन्धहरू सङ्कलन गरिएका छन् र यो 2030 सालमा रचना गरिएको एउटा निबन्ध र बाँकी अरू 20वटा निबन्ध 2062 सालदेखि 2065 सालसम्मको अवधिमा लेखिएका निबन्धहरू यसमा सङ्कलन गरिएका छन्। र यी निबन्धहरूको सुरुमा मुटुमा सञ्चित मायाको कोसेली शीर्षकमा यहाँ कवितात्मक समर्पण भाव व्यक्त गर्नुभएको छ निबन्धकारले। रित्तो रित्तो भयो देश, देश वेदना मात्र उर्लियो, छाडेर जाँदा बच्चाले रुँदै ढुकुर कुर्लियो, थियो नेपाल नै न्यानो चिरबिरिन्थे भुराहरू, टिभी घनन्न घन्कन्थ्यो झुम्मिँदा बचराहरू, पढ्छौँ भन्दै हिँडे छोरा बसाइ नै सरिकन, घरै रित्तो सिरै रित्तो मनै रित्तो गरिकन, पढ्छौँ भन्दै हिँडे छोरा बसाइ नै सरिकन, घरै रित्तो सिरै रित्तो मनै रित्तो गरिकन, दुवै पुत्र थिए हाम्रा अति प्यारा र सज्जन, चटक्क छाडे घरयो दन्काई पीर दन्दन, अलपत्र भयौँ हामी भेट्ने आशा भयो बिदा, लमतन्न परी छेक्छ बाटो सागरले सदा, लमतन्न गरी छेक्छ बाटो सागरले सदा, रित्ता तराईका फाँट रित्ता पर्वतका गरा, रित्ता तराईका फाँट रित्ता पर्वतका गरा, जब सन्तानले त्यागे हिमाली प्रियकन्दरा, जब सन्तानले त्यागे हिमाली प्रियकन्दरा। यो चरी भरर यो निबन्ध को जुन सङ्कलन को मूल शीर्षक छ, यो यसमा विशेष गरेर आफ्ना सन्तानहरू पढाइका नाममा विदेशिँदै जाने र विदेशमा बसाइ सर्दै जाने र त्यो सागर तरेर नफर्कने स्थिति जुन तारानाथ शर्माका दुईटा छोराहरूको भयो, त्यस्तै हामी सबैले आफ्ना छोराछोरीहरूको विदेशिने मोहले गर्दा नेपाल रित्तिँदै गएको छ। कुना कन्दराहरू, तराईका फाँटहरू र पर्वतका गराहरू र हिमालीका कन्दराहरू चाहिँ सबै त्याग्दै गएर उनीहरू पराई भूमिमा आश्रित हुँदै गए भन्ने सन्दर्भमा यसमा यो सुरुको समर्पण भाव छ। र आमुखमा उहाँले उल्लेख गर्नुभएको छ, शरीर र मस्तिष्क यहीँका प्राकृतिक वातावरणमा चुर्लुम्म डुबाए पनि उहाँ 2062 साल पुसतिर उहाँ फेरि तेस्रो हप्तातिर उहाँ सपत्नीक अमेरिका जानुभयो। अमेरिका गइसकेपछि उहाँले पाताल प्रवासिँदा भन्ने सन्दर्भ, बेलायततिर बरालिँदा भन्ने सन्दर्भ उहाँले सुरुमा यात्रा संस्मरणको सन्दर्भमा उल्लेख गर्नुभएको थियो। र त्यो त्यहाँ गइसकेपछि उहाँ शरीर र मस्तिष्क यहीँका प्राज्ञिक वातावरणमा चुर्लुम्ब अमेरिकाको वातावरणमा चुर्लुम्ब डुबाए पनि हृदयको ढुकढुकी बनी सगरमाथा चाहिँ छायामा, सगरमाथाकै छायामुनि माता नेपालकै तल्लीन भइरहने हुनाले नेपाली भाषामै केही न केही अभिव्यक्ति नगरी मनलाई थाम्न गाह्रो परेका बेला यी निबन्धहरू भुलभुलिएका हुन्। उहाँको झर्रोवादी यहाँ शब्दहरू आएका छन् झर्रोवादी सन्दर्भमा। जतिसुकै पल्ट ठाउँ ठाउँमा मेरो भावुकता फेला पार्नुहुन्छ यी निबन्धहरूमा। जतिसुकै पल्ट अमेरिकातर्फ भासिनु परे पनि र जति नै गहिरिएर अमेरिकामा सुहाउँदो हुन खोजे पनि यहाँको जाँतो पिँधाइमा पिल्सिन वा आफूलाई मिलाउन मैले सकेको छैन। त्यो मन यहीँ छ, तन उहाँ भए पनि। अब यहाँ यसमा भएका निबन्धहरू, मुख्य निबन्धहरूको केही पङ्क्तिहरू मलाई सरस्वती पढ्दै जाँदा जुन पङ्क्तिले मलाई स्पर्श गर्यो ती पङ्क्तिहरू यहाँ म उल्लेख गर्न चाहन्छु। यो 2067 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानमा भाषा गोष्ठी सञ्चालन भएको थियो 3 दिने। त्यो गोष्ठीका सन्दर्भमा मलाई पुत्रवत स्नेह प्रदान गर्दै यो कृति उपहारको रूपमा गुरुबाट प्राप्त भएको थियो। मैले यो कृतिको उहाँका शब्दपुष्पहरू उहाँलाई नै समर्पण गर्दै यी केही पङ्क्तिहरू वाचन गरी गुरुको यो कृतिको मूल्य तिर्ने प्रयत्न गर्दैछु। वसुधैव कुटुम्बकम सिकाउने मेरो नैतिक संस्कृतिले आत्मीय मित्र प्रतिको यो निबन्ध सङ्ग्रह, निबन्ध शीर्षकमा वसुधैव कुटुम्बकम सिकाउने मेरो वैदिक संस्कृतिले सबै धर्महरूलाई उत्तिकै सम्मान गरेकै थियो, स्नेह गरेकै थियो र सद्भावनाको व्यवहार गरेकै थियो। तर आज मेरो संस्कृति नै मास्न भनेर कतिपय शक्तिहरू मेरो मातृभूमिमा बुझ्न सोच धोइरिएका छन् रे। उहाँले त्यहाँ बसेर त्यो क्रिस्चियनहरू नेपालमा फैलिँदै गर्दा विदेशीहरूले नेपाली संस्कृति मास्दै गर्दाको यो अनुभूति यहाँनिर व्यक्त गर्नुभयो। र यो हाम्रो झन्डाकै सन्दर्भमा यहाँनिर चाहिँ अर्को कुरा छ। वेदमा झन्डालाई तिनकुने भनेर व्याख्या गरिएको छ, जो हावामा सजिलै फरफराउँछ। अहिले मलाई यस परदेशमा काली लाग्दैछ। हाम्रा सारा सनातनी संस्कारहरूलाई कसैले नामेट पार्न खोजेका यस भयावह क्षणमा के मेरो अस्तित्व, मेरो परिचय र मेरो प्रतिष्ठाको प्रतीक तिनकुने झन्डा पनि अकस्मात हट्ने हो कि? मेरो मुटुमा डरलाग्दो भूकम्प जाँदैछ। झन्डा पनि फेर्ने, नेपालका सम्पूर्ण कुराहरू फेर्दै जाने जुन गणतन्त्र आइसकेपछिका स्थितिमा देखिए, त्यो देखिएको स्थितिमा यो चाहिँ निबन्धमा यी अंशहरू आएका हुन्। कालो शुक्रबार बिहिबार 2000 सन् 1621देखि धन्यवाद ज्ञापन गर्ने परम्परा बसेको रहेछ। सन् 1621देखि विश्वमा धन्यवाद ज्ञापनको परम्परा बसेको रहेछ। यो अमेरिकाको स्थितिमा अमेरिकाबाट यो प्रारम्भ भएको भन्ने सन्दर्भ छ। र कालो शुक्रबार भनेको अर्थ क्राइस्ट मारिएको शुक्रबार भएका कारणले गर्दा त्यो कालो शुक्रबार भनेर निबन्ध यहाँनिर आएको छ। कालो शुक्रबारका दिन सामानहरू सस्तो भन्दा सस्तो मूल्यमा हारालोच भएर बिक्री हुन्छन् अमेरिकाभरि। 70% मूल्य घटाएर लुगाफाटा, भाँडाकुँडा, बिजुलीका सामान र घरमा प्रयोग गर्ने वस्तुहरू बिक्रीमा राखिएका हुँदा रहेछन्। यो कालो शुक्रबार जुन दिन जिसस क्राइस्ट मरेका थिए त्यस दिनलाई कालो शुक्रबारको मानेर यो चाहिँ दिवस मानिँदो रहेछ। र यसमा यस्तै महत्त्वपूर्ण निबन्धहरू छन्। र चरी भरर जुन यो शीर्ष निबन्ध हो, चरी भररमा बादलोमा डुल्दा डुल्दै म झल्यास कालो दमाईलाई सम्झन पुग्छु। जीवनभरि अर्काका लुगा सिएर कमाएको पैसा एक एक गर्दै बचाएर बिचराले पुवा खोलामा आजभन्दा झन्डै 100 वर्ष अघि सुन्दर झोलुङ्गे पुल हालिदिएका थिए। सो पुलले अझै जनताको सेवा गर्दै आएको छ। एउटा लुगा सिलाउने दमाई दाइले जीवनभरको कमाई अर्काको लुगा सिएर कमाएको जुन एक एक गरेर जम्मा गरेको पैसाले झोलुङ्गे पुल निर्माण गर्नुभएको थियो। तर हाम्रा कालो दमाई जस्ता निस्वार्थ त्यागी समाजसेवी व्यक्ति नै हाम्रो राष्ट्रियताका गौरव हुन्। र मेरो मातृभूमिमा चाहिँ हाल के भयो कुन्नी होला, खालि भत्काउने, बिगार्ने, दाजुभाइ बिगार्ने, फुटाउने र नचाहिँदो झ्वाक देखाउने कुराहरू मात्र भइरहेका छन्। र यहाँको पातालका युवा युवतीहरू दिनरात पढाइमा, अनुसन्धानमा र तालिममा घोटिएका छन् र एकछिन तिनलाई फुर्सद छैन, बेफुर्सद छन्। अमेरिकामा अलिकति फुर्सद हुने बित्तिकै आय आर्जनको काममा दगुरिहाल्छन्। ती आफ्ना सारा खर्चहरू आफै जुटाउँछन्। बाबुआमासँग खर्च माग्नु नालायकी र कायरता ठान्छन्। ठिक उल्टो मेरो मुलुकका युवा युवतीहरू आमा बुबाका पैसामा मस्ती मचाउँदै अर्काका गाडी भत्काउन, झ्यालहरू फुटाउन, पर्खालहरू फोर्न, शालिगहरू ढाल्न अनि पसलहरू, कार्यालयहरू र विद्यालयहरू डढाउन लाजै नमानी फुर्तीसाथ जुटेका छन्। यो विद्यालयहरू, यो बन्दको संस्कृतिमा आएका विकृति जुन राजनेताहरूले विद्यार्थीमा थोपरिरहेका छन्, यसलाई यो तुलनात्मक रूपमा जहाँ अमेरिकामा कुनै पनि समयमा फुर्सद छैन, बेफुर्सद अवस्थामा छन्, अलिकति फुर्सद हुँदा बित्तिकै कमाउने सन्दर्भमा युवा युवतीहरू अग्रसर हुन्छन् भने नेपालका युवा युवतीहरू, युवा जुन वर्ग छ त्यो युवा वर्ग भनेको सधैँ बेफुर्सदै फुर्सदै फुर्सदमा रहेर यी विकृति र विसङ्गतितर्फ अग्रसर हुन बाध्य छन् भन्ने यो चरी भररको निबन्धमा आएका यी पङ्क्तिहरू हुन्। यसै गरी अन्य निबन्धहरू पनि यहाँनिर छन्। र यो चुरोट खाँदा घट्ने आयु र बढ्ने खर्चको गणित गर्न खोज्दा उहाँले मैले चुरोट पनि खान्थेँ भन्ने खालको यहाँ ल्याउनु भएको छ र अन्त्यमा यो सूचना दिनुभएको छ। एक वर्ष ड्यानियलले नखाएका चुरोटका खिल्लीको सङ्ख्या 5495 पुगेछ र चुरोट नखाँदा उनको जम्मा $1372 50 सेन्ट अर्थात् नेपालीमा रु 10 लाख 1,02,937 रुपियाँ 50 पैसा खर्च जोगिएछ। त्यसभन्दा पनि रमाइलो कुरा त उनले एक वर्ष चुरोट नछाडेको भए त्यस अवधिमा चुरोटले उनको आयु 1 महिना 11 दिन र 13 घन्टा घट्ने रहेछ। यसरी उहाँले यो चुरोट खाने र नखानेको र हामी पनि हाम्रो पवित्र मातृभूमिलाई चुरोट मुक्त बनाउने दिशातर्फ कम्मर कसेर लागौँ भनेर उहाँले अन्तिममा यो निष्कर्ष दिनुभएको छ। यो यसमा रहेका 21वटा निबन्धहरूमध्येमा यो मुख्य मुख्य यसमा रहेका मुख्य बुँदाहरूको चर्चा गर्दै जाने सन्दर्भमा यहाँ उल्लेख गर्न खोजिरहेको छु। नयाँ नेपाल शीर्षकको निबन्धमा केही उल्लेखनीय कुराहरू यहाँ छन्। जातीय भेदभावको अन्त्य र राष्ट्रिय एकताको दरिलो स्थापना नहुने हो भने कसरी नयाँ नेपाल जन्मिन्छ? जातीय भेदभावको अन्त्य र राष्ट्रिय एकताको दरिलो स्थापना नहुने हो भने कसरी नयाँ नेपाल जन्मिन्छ? के नयाँ नेपाल भनेको पुरानो बाइसी चौबिसी राजा रजौटा किपट जमिनदारी वीरताहरूको बाँडफाँड र विभेदहरूको पुनरावृत्ति हो त? अवश्य पनि होइन। यो उहाँले सङ्केत गर्नुभएको छ। नेपाली राष्ट्रिय झन्डाका विशेषताहरू यहाँ यो किताबको कभर पेजको अगाडि पनि उहाँले राष्ट्रिय झन्डा र चरी भरर उडिरहेको राख्नुभएको छ। यसमा यहाँनिर राष्ट्रिय झन्डाका विशेषताहरू बताउँदै जाने सन्दर्भमा हाम्रो चन्द्र र सूर्य दुईटा जुन राष्ट्रिय झन्डामा अङ्कित भएका ती छन्, ती चिन्हहरू छन्, चन्द्र सूर्यको अङ्कन भएको त्यो कसरी भएको त भन्ने सन्दर्भमा यहाँ उल्लेख गर्नुभएको छ। चन्द्रमाले पृथ्वीको परिक्रमा गरेको समय मुताबिक गनिने दिन अर्थात् तिथिको बढी महत्त्व हुनाले नै हाम्रो झन्डामा चन्द्रमा मासतिर रहेको हो। चन्द्रमा माथि र सूर्य तल किन रह्यो त? हामीले सौर्यमान भन्दा चान्द्रमानको हिसाबमा तिथिका आधारमा धेरै कर्महरू गर्ने गर्छौँ। त्यस कारणले गर्दा यो तिथिका आधारमा तिथिको बढ्ता महत्त्व नेपालमा रहेको कारणले गर्दा हिन्दू धर्म परम्परा अनुसार त्यस कारणले गर्दा यो चन्द्रमालाई माथि र सूर्यलाई तल राखिएको हो। र सूर्यलाई झन्डाको तल्लो भागमा राख्नु चन्द्रमालाई भन्दा कम आवश्यक ठानेर नभई तिथिको मर्यादा पछि गते वा सूर्यबाट हुने दिवसलाई पनि उस्तै समान सम्मान गरिएको हो। त्यो पहिलो प्राथमिकता सूर्यलाई, तिथिलाई र त्यसपछि दिनलाई मानेर, दिनमान अनुसार मानेर यसरी चाहिँ राखिएको भन्ने उहाँको चाहिँ यो निष्कर्ष रहेको छ। यो नेपालको झन्डाका विशेषताहरूका सन्दर्भमा आएको यो निबन्धका पङ्क्तिहरू मा यी कुराहरू छन्। र उहाँलाई यो मदन पुरस्कार प्राप्तका भ्रष्टाचारलाई प्रवेश निषेध भन्ने पनि अर्को यहाँनिर छ। भ्रष्टाचारलाई प्रवेश निषेध भन्ने यो जसरी प्रज्ञा प्रतिष्ठानमा उपकुलपति बनाइयो एक प्रकारको बिन्ती पत्रद्वारा, यसपल्ट चाहिँ मदन पुरस्कार मेरै महाकाव्यले पाउनुपर्छ भन्ने ठहर मात्र होइन, ठोकुवा समेत त्रिभुवन विश्वविद्यालयका विद्वान र अनुभवसिद्ध समालोचकहरूले गरेका छन्। त्यहाँका हर्ताकर्ता र मदन पुरस्कार गुठीसँग समेत राम्रो पहुँच भएका निष्णात पण्डित राजले त लगभग 75 पृष्ठ जति लामो अनुसन्धानात्मक आलोचना पनि सूक्ष्म विश्लेषणका साथ ग्रन्थकै भूमिका स्वरूप लेखिसकेका छन्। र तर 40-50 पृष्ठ जतिको एउटा खँदिलो समालोचना दाईबाटै गरिमा मधुपर्कमा छपाउन पाए सो पुरस्कार निस्सन्देह मैले पाउँथेँ र जीवनभर धन्य हुने थिएँ भनेर उहाँसँग यस्तो पुरस्कारको दाबी गर्ने र चाकडी प्रथाको एउटा चाकडी प्रवृत्तिको अनुनय विनय गर्ने एकजना व्यक्तिप्रति उहाँले यो लक्ष्य गरेर राख्नुभएको हो। गोप्य सन्धि, दुराचार र भ्रष्टाचारमा पारङ्गत कुटिल कर्मचारीहरू र हरेक कुरामा लेनदेन, नाफा नोक्सान र परम निजी स्वार्थकै व्यवस्था मिलाउन खप्पिस हुँदा रहेछन्। पछि निज महाकाव्यकारको 62 पृष्ठको कृतिमा 73 पृष्ठको 62 पृष्ठको जुन चाहिँ कृति छ त्यसमा 73 पृष्ठको भूमिका लेखिदिने पण्डितराज सिफारिस समितिद्वारा तेस्रो स्थानमा राखिएका भए पनि उनै साधु बिराला हाकिमको प्रायोजित प्रतापबाट प्रज्ञा प्रतिष्ठानका उपकुलपति नियुक्त भए। यस्तो अब 62 पृष्ठको कृतिमा 73 पृष्ठको चाहिँ भूमिका लेखिदिने एकजना विद्वान व्यक्ति जो सिफारिस समितिले तेस्रो नम्बरमा राखेको थियो, उनी नै प्रज्ञा प्रतिष्ठानको उपकुलपति भए। मलाई चाहिँ पहिले पहिले पनि जसरी सधैँ नै प्रवेश निषेध थियो उसरी नै यसपालि पनि निषेधै रह्यो। प्रज्ञा प्रतिष्ठानमा डाक्टर तारानाथ शर्मा जस्ता व्यक्ति त्यहाँनिर प्रवेश निषेध गरियो। कमलादीतिर धाउनुभन्दा आफूलाई उहाँले भन्नुहुन्छ, कमलातिर ढल्कँदै ढलक ढलक गर्दै कमलादीतिर धाउनुभन्दा, जहाँ प्रज्ञा प्रतिष्ठान छ, धाउनुभन्दा बाउलुङको 20 इन्ची अग्लो खगेन्द्र थापा जस्तै स्वाभाविकतामा बाँच्न पाउँदा र भ्रष्टाचारीका ढोकाको अस्वाभाविकताबाट टाढै रही आफ्नै गोडामा हिँड्न पाउँदा बढी गौरवमय लागेकाले म अहिले निकै ढुक्क छु, म अहिले निकै ढुक्क छु। साँच्चै ती हाकिमले यसपालाको मदन पुरस्कार पड्काए त? यो चाहिँ यहाँनिर उहाँले प्रश्न गर्नुभएको छ। म किन पातालतिर लागेँ? नेपालमा किन तारानाथ शर्मा जस्ता व्यक्तिहरू, स्वाभिमानी व्यक्तिहरू रहन सकेनन् त? यो चाहिँ यहाँनिर यसमा आएको छ, गम्भीर उहाँले अभिव्यक्तिहरू दिनुभएको छ। म मेरा छात्राहरूलाई सधैँ अमेरिका जान प्रोत्साहित गर्थेँ, क्षितिज फराकिलो पार र आफूलाई सुदृढ बनाऊ भनेर प्रेरणा दिन्थे। र यसै गरी उहाँ म पढाउने मान्छे हुनाले मैले पढाएँ, म लेख्ने मान्छे हुनाले मैले लेखेँ। आजसम्म मैले 1500 भन्दा बढी छोटा रचनाहरू र 103 ग्रन्थाकार कृतिहरू र नेपाली र विश्व समाजलाई दिन सकेछु। यी कृतिहरूमा धेरैजसो नेपाली नै छन् र यसमा मलाई गर्व पनि छ। तर आर्थिक दृष्टिकोणले हेर्ने हो भने अङ्ग्रेजीको त के कुरो, हिन्दीमै मात्र पनि 103 ग्रन्थका कृतिकारले म जस्तो दयनीय स्थिति भोग्नुपर्ने थिएन। अङ्ग्रेजीमा को कुरै छोडौँ, यदि हिन्दीकै साहित्य सेवामा संलग्न भएर 103वटा ग्रन्थ निकालेको भए मैले जस्तो चाहिँ दयनीय अवस्था आर्थिक दृष्टिले बेहोर्नु पर्ने थिएन। तर नेपाली सन्दर्भमा जतिसुकै ग्रन्थ, दर्जनौँ, सयौँ, हजारौँ कृतिहरू लेखे पनि त्यसको मूल्य छैन। साहित्य सेवाको पनि सीमा हुन्छ। आफ्नो शरीर काटेर दधिची हुन आज कसैलाई पनि मिल्दैन। घर चलाउन पर्ने हुन्छ, दैनिक आवश्यकताहरू हुन्छन्। भन्न त रमाइलो लाग्छ, तर जोगी हुन भने आज कोही पनि सक्दैन। पढाउने कुरामा पनि मैले सारा ध्यान र शक्ति दोहोऱ्याएँ।
म नोबेल एकाडेमी र काठमाडौँ डनबस्कोमा प्राचार्य छँदा धेरै अभिभावकहरू आफ्ना छोराछोरीहरूलाई म भएकै ठाउँमा ओहिराइहाल्थे, अर्थात् मेरो नाउँ बिक्थ्यो। म प्राचार्य भएर गजक्क फुल्दै आफ्नो कोठामा बसेर जुगाताउ लाइदिन्थेँ। प्रत्येक कक्षामा गएर शिक्षकहरूले पढाएको नपढाएको निरन्तर निरीक्षण गरिरहन्थेँ। कुनै कक्षा शिक्षकविहीन भए भेटिएमा आफै पसेर म पाठ सिकाउँथेँ। शिक्षणको राम्रो नमुना देखाउनु मेरो दैनिक व्यवहार हुन्थ्यो। त्यसै हुनाले म विद्यार्थीहरूको र शिक्षकहरूको समेत सधैँ प्रिय पात्र रहँदै आएको छु। यसरी मैले अभिभावकहरूका आशा अनुरूप एक वर्ष नोबेल एकाडेमीमा र 5 वर्ष डोन बस्कोमा बिताएँ। उनीहरूले भन्नै नहुने स्रोतबाट कालोधन कमाएका थिए जो सञ्चालकहरू हुन्, त्यसलाई सेतो पार्दै अझ सरलता साथ वृद्धि गर्दै लाने सबैभन्दा राम्रो उपाय विद्यालय र महाविद्यालय चलाउनु रहेछ। राम्रो शैक्षिक संस्था हो भन्ने देखाउने सबैभन्दा उच्च प्रकारको यस सस्तो र आकर्षक विज्ञापन शिक्षामा इमान्दार, प्रतिष्ठित र जनप्रिय व्यक्तित्वलाई प्राचार्य बनाएपछि हुँदो रहेछ। मेरो नाम बिकाउन गौशालास्थित शाम्भवी विद्यालयबाट प्रारम्भ भएको, उहाँको नाम यसरी बिक्दै गयो। उनले मलाई ठाडै निष्कासनको चिठी दिए, जहाँ प्राचार्य हुनुभएको थियो। यसरी विद्यालयको प्रमुख प्राचार्य हुँदो रहेनछ, त्यहाँको पैसावाला वज्रस्वाट व्यवस्थापक पो हुँदो रहेछ भन्ने मलाई ज्ञान भयो। नोबेल छाडेपछि नै पाताल पस्नु पर्थ्यो, तर डनबस्कोका सञ्चालकहरू आई मेरा पाउमा परे। नोबेलले जस्तो हामीले गर्दैनौँ भन्दै फकाएर मलाई फस्ल्याङ फुस्लुङ गरी विद्यालयको प्राचार्य बनाए। यसरी हजार हन्डर। त्यसपछि उनीहरूले पनि, डनबस्कोले पनि हामीसँग तपाईँलाई दिने वेतन छैन भन्दै 81 अबदेखि नआउनुहोला भन्ने सूचना कार्यकारी व्यवस्थापकले मलाई दिए। पछि शिक्षकहरू र विद्यार्थीहरूले सोद्धा चाहिँ कति फकाउँदा पनि अब बुढो भएँ सक्दिनँ भन्नुभयो भनेर सोझै ढाँटिएछ। मभन्दा अघिका 80 नागेका प्राचार्य टीकाराम शर्मा बुढा हुनु भएनछ, म कसरी बुढो र अशक्त भएछु आश्चर्य लाग्छ। यसरी हजार हन्डर 53 ठक्कर र धोकाका तिखा सुइराहरूले आत्था आत्था गर्दै मलम खोज्न म मिसिगन राज्य विश्वविद्यालयमा आइपुगेको छु। आगन्तुक प्राध्यापक भनेर सम्मानपूर्वक यहाँकाले मलाई बोलाएका छन्। यहाँ पनि म नेपालकै बारेमा बोल्नेछु, चिन्तन गर्नेछु र लेख्नेछु। पढाउने विषय त मेरो अङ्ग्रेजी हो, भाषा विज्ञान हो, तर यहाँ मलाई डेरा र कार्यालय दुवै ठाउँमा कम्प्युटरहरू दिएर लेखन र अनुसन्धानको पूर्ण सुविधा प्रदान गरिएको छ। अब भन्नुहोस्, रात दिन अमिलो आँसु पिएर म त्यहीँ बसिरहनु कि विश्वमा फुक्न फैलिन पातालै पछि मेरा समस्त युवा पुस्ताका प्रतिभा सम्पन्न नेपाली मूलका व्यक्तिहरूका छेउमा आउनु? यसरी उहाँले अन्तिममा प्रश्न गर्नुभएको छ। तारानाथ शर्मा जस्ता व्यक्तिहरू नेपालमा किन टिक्न सकेनन्, टिकाउन सकिएन? मरेर पनि बाँच्ने व्यक्तिका सन्दर्भमा यहाँ ईश्वर बराल, समालोचक ईश्वर बराल र टर्नर जो शब्दकोशका, नेपाली शब्दकोशका मूल विद्युतमूलक शब्दकोशका व्यक्तित्व मानिन्छन्। र ईश्वर बरालले टर्नरसँग समय लिन खोज्नुभएछ। ईश्वर बरालले पिएचडी गर्न खोज्नुभयो र टर्नरलाई निर्देशन गरिदिनुहुन्थ्यो कि भनेर भेट्न खोज्नुभयो। भेट्न खोज्ने सन्दर्भमा त्यही सन्दर्भलाई यहाँ उल्लेख गर्नुभएको छ, समयको कति मूल्य छ भन्ने बारेमा। म नेपाली लेखक हुँ, त्यसै हुनाले म यहाँलाई भेट्न चाहन्छु, समय पाऊँ, बरालले अनुरोध गरेछन्, ईश्वर बरालले। टर्नरले यसो भने, म साहित्यकार होइन, कोशकार हुँ। अहिले म दक्षिण एसियामा बोलिने 90 आर्य भाषाहरूको भाषा सम्बन्धी व्युत्पत्तिमूलक र तुलनात्मक शब्दहरू सङ्कलन गर्ने, तिनको व्याख्या गर्ने र वर्गीकरण गर्ने जटिल काममा लागेको छु। मसित एकछिन पनि फुर्सद छैन। तपाईँलाई कोष निर्माण सम्बन्धी अनुभव छ भने म अलिक पछि तपाईँलाई भेट्ने समय निकाल्ने प्रयत्न गरौँला भनेर टर्नरले ईश्वर बराललाई भेट्न दिएनन्। तर ईश्वर बराल पछि लागेको लागि गरे, तपाईँ कोषकार नभई मसित किन भेट्ने आग्रह गर्नुहुन्छ? फेरि टर्नरले उनलाई प्रश्न गरे। अन्त्यमा केही नलागेर टर्नरले यसो भनेछन्, त्यसो भए आजको 6 महिनापछि 12 अप्रिलको मध्याह्नपछि ठिक 3 बजेर 45 मिनट जाँदा बिसप फोर्ड स्थित मेरो घरमा आउनुहोला।
उनले त्यति 6 महिनापछि 12 अप्रेलको दिन मध्याह्न पछि ठिक 3 बजे बजेर 45 मिनट जाँदा मेरो घरमा आउनुहोला, म 15 मिनटभन्दा बढी समय तपाईँलाई दिन सक्दिनँ भन्ने पनि ध्यान राख्नुहोला भनेर टर्नरले ईश्वर बराललाई 6 महिनापछिको मात्रै समय दिए, त्यो पनि 15 मिनट मात्रै। ईश्वर बराल छक्क परे, हाम्रो नेपालमा मानिसहरू समय नमागिकन घन्टौँ आएर गफ चोट्छन्, समय माग्दैनन् र व्यस्त व्यक्तिलाई निर्घात बाधा पुर्याउँछन्। समय नमागी अर्काको घरमा जानु हुँदैन भन्ने हामीमा ज्ञानै छैन यो समयको महत्त्वको बारेमा। आज म यी दुवै विद्वानहरूलाई श्रद्धापूर्वक सम्झिरहन्छु। यी दुवैले यस संसारबाट शारीरिक रूपमा बिदा लिइसके, अर्थात् यिनीहरूको मृत्यु भइसक्यो, तर आफ्ना भाषिक र साहित्य योगदानले गर्दा यी अमर मरेर पनि बाँचिरहेका छन्। यो उहाँको चाहिँ निबन्ध सङ्ग्रह अन्तर्गत यसमा आएका कुराहरू मुख्य मुख्य चर्चा गर्ने प्रयत्न गरेको हुँ। यो सामान्यतया यो चाहिँ निबन्ध सङ्ग्रह लेखक कै सम्बन्धित व्यक्तिले प्रकाशन गर्नुभएको हो। देवेन्द्र बहादुर भण्डारीले प्रकाशन गर्नुभएको 2065 सालमा। यो चाहिँ सर्वसुलभ नहुन सक्छ र यो डाक्टर तारानाथ शर्मासँग सम्बद्ध रहेर उहाँसँग सम्पर्क गरेर यो कृति लिन सकिन्छ। उहाँका कृतिहरू चाहिँ धेरै पढिएका, धेरै हेरिएका, समालोचना गरिएका कृतिभित्र पर्दछन् र डाक्टर तारानाथ शर्मा जस्ता हक्की विद्वान र एउटा स्वाभिमानी व्यक्तित्वलाई हामीले नेपालभित्रै राख्ने परिस्थिति हाम्रा कतिपय प्लस टूहरू चाहिँ तत्कालीन प्लस टूहरूले डोनबस्को नोबेल एकाडेमी जस्ताले उहाँलाई सम्मान गर्न सकेनन् र उहाँको विद्वतालाई कदर गर्न सकेनन् र त्यहाँका सञ्चालकहरूले उहाँप्रति गरेको एक प्रकारको असम्मानजनक तिरस्कारपूर्ण भाव जस्तै उहाँले बेहोरेर उहाँ पाताल प्रवेश गर्नुभयो र गरेर पनि उहाँले नेपाली भाषाको अध्ययन अनुसन्धान र निरन्तर लेखनमा उहाँ प्रवृत्त भइरहनु भएको छ। उहाँ जस्ता गुरुबाट हामीले नवपुस्ताले केही न केही सिकेर स्वाभिमानी व्यक्तित्व जगाइरहनुपर्छ, आफूभित्र र नेपालभित्रै रहनुपर्छ। सकेसम्म युवाहरूलाई चरी भरर भनेर युवाहरू उडिरहेका छन्, तर कसरी तिनलाई नेपालभित्र ल्याउने र नेपालको स्वाभिमान राष्ट्रियता कसरी जोगाउने भन्ने सन्दर्भमा उहाँका विचारहरू महत्त्वपूर्ण छन् र यो निबन्ध सङ्ग्रहका सन्दर्भमा संक्षिप्त चर्चा गरियो। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रिया केही भएमा मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिन सबैलाई हार्दिक अनुरोध गर्दछु र यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन पनि सबैमा हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।